गाइस welcome छ ह्याङ अफिसियल च्यानलमा। अनि हामी चाहिँ आएका छौँ, यो के झरना भन्छ?
झर्ना त थाहा छैन, खोला मतलब।
यो चाहिँ तपाईँहरूले भन्नुपर्ने हुन्छ कमेन्टमा। हामी तपाईँहरूलाई झरनामा देखाउनेछौँ। मेरो साथमा सुन्दर भुजेल छ, मेरो प्यारो भान्जा, अति नै प्रिय भान्जा। अनि हामी चाहिँ एउटा झरनामा जाँदैछौँ। हामी तपाईँहरूलाई देखाउनेछौँ झरना। एक किसिमको रिल्याक्स आउने है।
मलाई त पुरै, म त रिल्याक्स भइरहेको छु।
हेर्दै
अघिसम्म जस्तो बोर त बिहान त्यही भएर त हिँड्नु बिहान त।
हामी चाहिँ यो थापा गाउँमा आइपुगेका छौँ। मसँग हुनुहुन्छ भान्जा, गीत बजाइराख्नु भएको छ, चिल भइरहेछ। अनि हामी यहाँ किन रोकिएको भने यहाँदेखि चाहिँ एकदम दिक्तेल बजारको मनोरम सुन्दर दृश्य देखिँदो रहेछ। यो पछाडिको
है गाइस, यो चाहिँ जुमिङ लेभल आइफोन 15 प्रो म्याक्सको होइन, दिक्तेल बजार चाहिँ चट्टै देखाएको छ।
देख्नुहुन्छ,
हेर्नुहोस् हामी कति टाढा छौँ। ल यार,
यो पारीको चाहिँ दिक्तेल बजार हो, यो मझुवा डाँडा।
ए
आहा, क्या दामी झरना, बाहुबलीको जस्तै। पावर पावर, उताभरि पानी पर्छ।
सुत्ती सुतिरहेको थियो यार अहिले।
हामी चाहिँ अहिले साप्सु खोलामा आइपुगेका छौँ, साप्सु खोलाको पुल। अनि यहाँदेखि निर्मल डाँडा सकिन्छ अनि साकेला गाउँपालिकाको सुरुवात हुन्छ। यहाँको घर साह्रै मनपर्छ मलाई।
बाटो चाहिँ एकदम बिचबिचतिर अप्ठ्यारो कठिनाइहरू छ, तर पनि हाम्रो भान्जाले मेहनत, अथक मेहनत प्रयास गरिरहेछ। ल एकदमै बाटो चाहिँ खत्तम भएको अवस्थामा छ, परसम्म देख्न सक्छौँ। गाइस, अनि म चाहिँ एकछिन ओर्लेर भान्जालाई सजिलो होस् भनेर हिँड्दैछु। अहिले फस्यो भने गाह्रो हुन्छ बाइक होइन भनेर। अनि एकछिन म हिँड्दाखेरि चाहिँ हाम्रो बाइक फसेन भने हामीलाई सजिलो हुन्छ भन्नको लागि म चाहिँ हिँड्दैछु। सर्टकट हान्यौँ है, तिमीले भनेको सही हो, बरु उकालोको पानी बाटो। जाऊ जाऊ जाऊ। ल लेखाली क्षेत्र चखेवाको मन्दिर आइपुगेका छौँ। के भन्न चाहन्छौ त, कस्तो रह्यो त यात्रा?
यात्रा चाहिँ एकदम एडभेन्चरै छ भन्न चाहन्छु। यो दुई चिप्लेदेखि सायद उकालोको ग्राभेली के भन्छ नि, अफरोड भन्दा बुझिहाल्नुहुन्छ। अफरोड चाहिँ एकदमै एडभेन्चरै छ। यहाँ चाहिँ तपाईँको नर्मल्ली हिँड्नलाई एकदमै गाह्रो छ अहिले चाहिँ। अब केही समयपछि सुधार हुन्छ होला, होसियार साथै हिँड्नु होला भन्छ, त्यही हो।
एकदम थ्रिलिङ थियो नि होइन?
अब
तिमी झन् अगाडि थियो, पछाडि बस्ने मलाई थाहा छ त। यस घोडा बलियो छ यतिको।
यो त हाते पुरा त झन् झन् लागिरहेको छ।
हामी चाहिँ चखेवामा उत्रिसकेको छौँ गाइज।
ल है गाइस, चखेवा डाँडा भनेको चाहिँ यो हाम्रो हेर्ने कथाबाट निकै भाइरल भएको चखेवा डाँडा। चखेवा डाँडा मुन्धुम ट्रायल जाने बाटो। यो चाहिँ स्टेरिङ हाल्दै हजुर मैले
कुन
गाइजहरू, यो चाहिँ देख्न सक्नुहुन्छ एकदमै चखेवा डाँडा हो होइन। अलिकति
अहिले चाहिँ हामी आएर ठ्याक्कै चखेवाको माथि डाँडामा छौँ। अनि यहाँ चाहिँ एकदम राम्रो भ्यूहरू देख्न सकिन्छ। मेडिटेसन गर्नुहुन्छ भने त्यो पनि राम्रो छ। अनि यो मुन्धुम पदमार्ग जाने ठाउँ पनि छ।
यता आउनुभयो, यताबाट आउनुभयो चाहिँ मुन्धुम पदमार्ग जान्छ गाइजहरू। त्यही हो गाइज, रोनाल्डोको सेलिब्रेसन गाइज। त्यो क्या रोनाल्डो सेलिब्रेसन चाहिँ बवाल छ गाइजहरू।
अनि अहिले चाहिँ गाइज हामी चखेवाको पियर डाँडामा हामी निस्केको छौँ होइन भान्जा?
यस हामी चाहिँ चखेवाको डाँडामा आएर मस्त सुतिरहेको थियौँ गाइजहरू होइन।
आमामा हेर न कस्तो राम्रो डाँडा।
एकदमै रमाइलो ठाउँ छ यो चाहिँ। मलाई चाहिँ एकदमै यहाँ धेरैचोटि आएको पनि हो यो ठाउँमा चाहिँ, पिकनिक सिकनिकमा पनि आएको। अनि अब त्यही हो, रमाइलो छ, तपाईँहरू पनि आउनु होला यसो मौसम खुलेको बेला पनि भन्नुहुन्छ म चाहिँ।
त्यही हो अब होइन गाइज, यस्तो राम्रो छ हरियाली डाँडाकाँडा। मुन्धुम ट्रेल पनि जानु त पर्थ्यो, तर कुनै दिन अब अलिक प्रिपरेसन प्लान बनाएर जानुपर्छ। र हामी हरेक मान्छेको चाहिँ जीवनमा एक न एकचोटि चाहिँ फ्रस्ट्रेसन जस्तै आउन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ शान्ति चाहिँ कहाँ छ त भनेर खोज्छौँ विभिन्न कुराहरूमा। तर शान्ति, साँचो शान्ति चाहिँ मनभित्र हुन्छ र त्यसको निम्ति वातावरणले पनि भूमिका खेल्छ। र यस्तो पिस प्लेसमा आएर चाहिँ यसरी बस्दाखेरि, यसरी सुत्दाखेरि अर्कै किसिमको आनन्द पाइन्छ, एक किसिमको शान्ति, चुपचाप।